नमस्कार। आज हामी 9 अध्यायको अत्यन्तै मार्मिक कथा श्रवणार्थ सबैजना उपस्थित भइसकेका छौँ। यहाँहरू सबैलाई स्वस्थानी आमाले सबैलाई कृपा गर्नुहुनेछ। हामीले दिनकै हरेक दिन यसै समयमा कथा सुन्दै आइरहेका छौँ। आउनुहोस्, आज हामी नवौँ अध्यायको मार्मिक कथा सुन्नेछौँ। पुरा कथा सुन्नुहोला प्रेम भावका साथमा। यहाँहरू जस्तो अवस्थामा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ भने पनि यो कथालाई प्रेम भावले यहाँहरूले सुन्न सक्नुहुनेछ। मात्रै कथा सुन्नाले पनि सुख, शान्ति, समृद्धि, कीर्ति बन्ने भएका कारणले गर्दाखेरि, भगवतीको आशीर्वाद प्राप्त हुने भएका कारणले गर्दाखेरि यो कथा यहाँहरूले प्रेम भावका साथमा अवश्यमेव सुन्नुहोस्। आउनुहोस्, सबैभन्दा पहिला ज्योतिल फुल हातमा लिएर भगवतीलाई प्रार्थना गर्दै हामी कथालाई शुभारम्भ गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दनचर्चितोज्ज्वलबभू शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस्, अब हामी कथालाई सुन्नेछौँ। भक्ति प्रेमका साथमा भगवतीलाई स्मरण गरेर यो कथा हामी सुनौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के के भयो सो म विस्तारले बताउँछु, ध्यान दिएर सुन। श्री महादेवले सतीदेवीलाई पिठ्यौँमा बोकेर पृथ्वी भ्रमण गर्दै हिँडेको देखि इन्द्रादि 33 कोटी देवताले वैकुण्ठमा गएर भगवान विष्णुसँग बिन्ती गरे, हे भगवान, यो ब्रह्माण्ड संसारमा तपाईँले पालन गर्नुहुन्छ र सृष्टि गर्नुहुन्छ, साथै श्री महादेवले संहार गर्नुहुन्छ र सृष्टि र पालन ब्रह्मा र विष्णुलाई सघाउनुहुन्छ। तसर्थ तपाईँहरूले सृष्टि कार्य नगरे कसले गर्ला? अहिले श्री महादेव दक्ष प्रजापतिको यज्ञबाट मृत सतीदेवीलाई पिठ्यौमा बोकेर ब्रह्माण्ड संसारमा भ्रमण गर्दै हुनुहुन्छ। जबसम्म सतीदेवीको शरीर शिवजीसँग रहला तबसम्म श्री महादेवले यसै गरी सतीलाई बोकेर भ्रमण गरिरहनुहुनेछ। फेरि जबसम्म महादेवले सतीदेवीलाई बोक्नुहुनेछ तबसम्म उहाँको प्रभावले मृत शरीर नाश हुने छैन। यसकारण हजुरले सतीको शरीरमा झिँगा उत्पत्ति गराई सतीदेवीको शरीरलाई गलाएर टुक्रा टुक्रा पार्दै पतन गराइदिनुहोस्। यसरी इन्द्रादि देवताहरूका वचन सुनि विष्णुले आज्ञा गर्नुभयो, हे इन्द्रादि देवता हो, तपाईँहरूले ठिक भन्नुभयो। अब म झिँगा उत्पत्ति गरी औँस्याहा पारेर सतीदेवीको शरीर गलाई टुक्रा टुक्रा पारी पतन गराउँला, चिन्ता नगर्नुहोस्। अब तपाईँहरू आफ्नो लोकमा जानुहोस्। श्री विष्णुबाट यति आज्ञा पाएपछि इन्द्रादि देवताहरूले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी आफ्नो लोकमा जाँदा भए। त्यसपछि विष्णुले आफ्नो वचन अनुसार झिँगाहरू उत्पत्ति गरी सतीदेवीको शरीरमा औँस्याहा पारिदिनु भयो। तत्पश्चात सतीदेवीको अङ्ग खण्ड खण्ड भई पतन हुन लाग्यो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ तहाँ एक एक शक्तिपीठ उत्पत्ति भए। ती ठाउँहरूमा चतुर्मुख ब्रह्माले एक एक स्वयम्भू लिङ्ग उत्पत्ति गराउनुभयो र त्यहाँ शिवशक्ति स्वरूपले रहन लाग्नुभयो। हे अगस्त्य मुनि, अब म तिमीलाई कुन कुन अङ्ग कहाँ कहाँ पतन भए सो भन्दछु, सुन। पहिले नेपाल खण्डमा गुह्य स्थान पतन भयो र नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा इन्द्रादि देवता तपस्या गरे। ईश्वरी प्रसन्न भई सत्यत्रेता द्वापर र कलियुगमा 33 कोटी देवता भई प्रख्यात हुनु भनी वरदान दिनुभयो। फेरि कामरूपमा गई योनि स्थान पतन भयो। कामरूपीठ कामाक्षी देवी कर्णता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरी ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पाताल यी तिनै लोकमा यक्षगण नामले प्रख्यात हुनु भनी वरदान दिनुभयो। फेरि वाराणसीमा गई शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गायन वाद्य गरी तपस्या गरे। उनीहरूले उनीहरूको तपस्याबाट ईश्वरी प्रसन्न भई वाक्सिद्धि होस् भनी वरदान दिनुभयो। फेरि पौरबन्धमा गई दाहिने कान पतन भयो र पौरबन्ध र पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव तथा शिव स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा दैत्यगण आई तपस्या गरे ईश्वरी प्रसन्न भई देव गणलाई जित्न सक्नु भनी वरदान दिनुभयो। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव तथा शिव स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा किन्नर गण आई तपस्या गरे ईश्वरी प्रसन्न भई आफ्नो मनोकामना सिद्ध होस् भनी वरदान दिनुभयो। फेरि कन्नौजमा गई शरीरको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्र योगिनी दुग्धेश्वर महादेव तथा शिव स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सक्नु भनी वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठम कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव तथा शिव स्वरूपले रहनुभयो। त्यस हर्षभूमिमा गन्धर्व गणाई गीत नाच गरी तपस्या गरी ईश्वरी प्रसन्न भई इन्द्रको अगाडि सङ्गीतमा कहिले नचोक्नु भनी वरदान दिनुभयो। फेरि चामुण्डाचलमा गई नङ पतन भयो। चामुण्डाचल पीठम चामुण्डा चलपीठम पुकम्बी देवी कालिका योगिनी इच्छा विरूपेश्वर महादेव भई शिव स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा नारद ऋषि आई तपस्या गरे ईश्वर प्रसन्न भई हुनुभयो र तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिनुभयो। फेरि अस्ता तकमा गई दाहिने कान पतन भयो। अस्तातक कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतेश्वरम महादेव शिव रहनुभयो। त्यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिमीहरूका दाहिना हुन् भनी वरदान दिनुभयो। फेरि एकावरमा गई बायाँ हात पतन भयो। एकावर पीठम सिद्धेश्वरी सिद्ध योगिनी धनेश्वरम महादेव रहनुभयो। त्यस रण रत्नभूमिमा कर्णवीर आदि श्मशान आदि आई तपस्या गरी ईश्वरी खुसी प्रसन्न मृतकको दाह गर्न सम्पूर्ण मृतकको दाह गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि त्रिश्वेतमा गई कमरको तल्लो भाग पतन भयो। त्रिश्वेत पीठम महाकालेश्वरी देवी विकट दन्तायोगिनी त्रिपुरेश्वर महादेव शिव रहनुभयो। त्यस पुण्यभूमिमा यमराजा नाना उपचारले पूजा गरी तपस्या गरी ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सक्नु भनी वरदान दिनुभयो। फेरि काम रोष्ठमा गई घाँटी पतन भयो। कामरोष्ठपीठ कामिनी देवी कालिका योगिनी कालेश्वर महादेव रहनुभयो। त्यस पुण्यभूमिमा पृथ्वी माता नाना उपचारले पूजा गरी तपस्या गरिन् ईश्वरी प्रसन्न भई सृष्टिको स्थान हुनु भनी वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा गई दक्षिण पाउ पतन भयो। कैलाश पीठम पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव रहनुभयो। त्यस सिद्धभूमिमा चतुर्मुख ब्रह्मा नाना यज्ञ गरी तपस्या गर्नुभयो। ईश्वर प्रसन्न भई ब्रह्माजीलाई वर माग भन्नुभयो। ब्रह्माजीले भने हे ईश्वरी, म स्वर्ग मर्त्य बादल तिनी लोकको सृष्टिकर्ता हुन पाऊँ भनी वरदान माग्दा ईश्वरले वरदान दिनुभयो। फेरि भृगुमा गई माथिल्लो दाँत पतन भयो। भृगुपीठ मीनाक्षी देवी ब्रह्म देहा योगिनी सत्येश्वर महादेव रहनुभयो। त्यस पुण्यभूमिमा धर्मदत्त आई तपस्या आई योग मार्गले तपस्या गरी ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि केदारमा गई बायाँ हात पतन भयो। केदारपीठम केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव शिव त्यस पुण्यभूमिमा एकादश रुद्रायोग मार्गले तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो र एकादश रुद्रले हामी सबैको वरदान बराबर तेज होस् भन्दा ईश्वरीले वरदान माग्नुभयो। फेरि चन्द्रपुरमा गई दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठम सिद्ध कालिका देवी सिद्धयोगिनी का प्रकाशेश्वर महादेव त्यस सिद्धभूमिमा दश दिक्पालाई तपस्या गरे ईश्वरी प्रसन्न भई तिमीहरूसँग आफ्नो दिक स्थान सुरक्षित रहोस् भनी वरदान दिनुभयो। फेरि श्रीपीठमा गई तालु पतन भयो। श्रीपीठम श्रीपदा देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवस्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टम वसुले इच्छा सिद्धि होस् भनी वरदान मागे। ईश्वरले वरदान दिनुभयो। फेरि एकावीरमा गई आमाशय पतन भयो। एकावीर पीठ एकावीराम देवी गोरक्षाम योगिनी हाटकेश्वर महादेव भयो। त्यस पुण्यभूमिमा नागहरू आई रत्नहरू चढाइ पूजा गरे ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। नागहरूले शब्द पाताल गधि पतित्व पाउँ भनी मागे। ईश्वरले धातु वरदान दिनुभयो। फेरि जालन्धरमा गई तल्लो एउटा पतन भयो। जालन्धर पीठम जलपादेवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव त्यस सिद्धभूमिमा कामधेनु गाईले नित्यम दुध चढाइ तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कामधेनुले मेरो दुध गोबर र गौँ पवित्र होस् भनी वरदान माग्नुभयो। ईश्वरले धातु वरदान दिनुभयो। मल्लवीरमा गई बायाँ पैतालो पतन भयो। मल्लवीर पीठम महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव रहनुभयो। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भन्नुभयो। द्वादशादित्यले 12 महिनाका अधिपति हुन पाऊँ भनी वरदान माग्नुभयो। तथास्तु पनि ईश्वरी तथास्तु पनि वरदान दिनुभयो। फेरि कुशलान्तमा गई शिरको केश पतन भयो। कुशलान्तक पीठम श्मशानकालीं देवी भूतकण्डायोगिनी श्रीरेश्वरमा त्यस भूमिमा आदि अश्विनी आदि 27 नक्षत्र आई तपस्या गरे। ईश्वर प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। 27 नक्षत्र ज्योतिषशास्त्रका हाम्रो अधीनमा रहोस् भनी मागी पनि वरदान दिनुभयो। फेरि देवी कोटमा गई देब्रे घुँड पतन भयो। देवी कोटपीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा मेषादि 12 राशि आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। 12 राशिहरूले मनुष्यहरू हाम्रो अधीनमा रहनु भनी मागे। ईश्वर धातु पनि वरदान दिनुभयो। फेरि गोकर्णमा गई बायाँ कान पतन भयो। गोकर्ण पीठम भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव शिवस्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विस्कम्बादि योग महाकष्टकासँग तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र योगहरूले ज्योतिषशास्त्र राम राम अधीनमा रहनु भनी वरदान मागे। ईश्वर धातु वरदान दिनुभयो। फेरि मातलेश्वरमा गई दाहिना स्तन पतन भयो। मातलेश्वर पीठम योगेश्वरी देवी पिङ्गलायोगिनी बुधराधेश्वर महादेव देवी शिवस्वरूपले रहनुभयो। त्यस भूमिमा कश्यपादि ऋषिहरू आई तपस्या गरी ईश्वर प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। र ऋषिगणले चारै वेद हाम्रो अधीनमा हुन् भनी मागे। ईश्वर धातु वरदान दिनुभयो। फेरि अट्टाहासमा गई तल्ला दाँत पतन भए। अट्टाहास पीठ भ्रामरी देवी शङ्खधारा धरा योगिनी भूत धरे भूत शतभूतेश्वर महादेव देवी शिवस्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरू आई जल चढाई शक्ति भक्तिका साथमा तपस्या गरे। ईश्वरी प्रसन्न भई दान देऊ भन्नुभयो र बागमती आदि गङ्गाहरूले हामीलाई भुक्ति मुक्तिको अधिकार होस् भनी वरदान मागे। ईश्वर धातु वरदान दिनुभयो। फेरि विश्वमा गई बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण कर्णेश्वर महादेव शिवस्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र कृष्ण तीन लोकको स्त्रीहरू मलाई देखि मोहित हुन् भनी माग्दा ईश्वर धातु वरदान दिनुभयो। जय श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महादेव कुमार संवादे श्री स्वस्थानी परमेश्वरीया व्रतकथायां बृहत्पतिर्वर्णनं नाम। आउनुहोस् सबैजनाले प्रेमका साथमा अब हामी पुष्पाञ्जली गर्नेछौँ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमानं दिनकर किरण निबोधित नवनीवीक्षण कृष्ण खाली वर्षतु पर्जन्य पृथिवी जालिनी देशं क्षवरहितो ब्राह्मण सन्तु निर्भया पुत्रा पुत्रण सन्तु सन्तु पुत्रण सन्तु पुत्रण निर्धन सन्तु जीवन्तु सरदां शतं तत्र गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितद्वारा कथा प्रसङ्गं या कुन्देन्दु सारहार धवलाय शुभ्रवस्त्राविताय वीणावरदण्डमणितकराय सीतपद्मसनां या ब्रह्मशङ्कर प्रभृति देवै सदा वन्दा सामं सरस्वती भगवती निशिषाढ्यावह कायेन वाचा मनसेन्द्रियैर्भवति मनोवृत्ति स्वभावात् करोमि सकलं परस्मै नारायणाय इति समर्पयामि।